कनेक्सन चाहिँ तपाईँको कनेक्सन स्लो भयो भनेर देखाइरहेछ।
चलिरहेछ।
ए ओके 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 ओके, ल ल, ठिक छ ठिक छ ठिक छ ठिक छ, okay good, okay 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 okay, ल ल सुरु गरौँ त्यसो हो भने। म डाइरेक्ट क्लासमा जान्छु त्यसो हो भने है। ओके, सो एज युजल हामी आज केमा छौँ भने हामी नेप्लिज लिगल सिस्टममा छौँ। आज र भोलिमा यो सब्जेक्टै सकाउँछौँ हामी है। त्यो हाम्रो कोसिस रहनेछ र कोसिस भन्दा पनि म भनेपछि म त्यही प्लानमा चल्छु, त्यो यताउता खासै म तलमाथि दायाँ बायाँ गर्दिनँ नै। हिजोसम्म हामीले हाइरार्की अफ the court हेरेका थियौँ र आज त्यसपछि त्योभन्दा तलको क्वाजी जुडिसियल बडिज हेर्छौँ। त्यसपछि चाहिँ त्योभन्दा तल हामी जति सक्छौँ, जति भ्याउँछौँ हामी त्यतिसम्म जाने कोसिस गर्छौँ है। ओके, सो एज युजल मेरो प्याटर्न तिमीहरूलाई थाहा छँदैछ। मैले साइडमा सर्ट नोट बनाएको छु। त्यो सर्ट नोट चाहिँ याद गर्नलाई हो क्या। मैले पढाउँदै गर्दा म के चाहन्छु भने तिमीहरूले मैले पढाएको कुरा याद गरिहाल, त्यो चाहिँ मेरो अन्तर्मनको मनसाय हो क्या तिमीहरूको प्रति। र त्यो हुन्छ पनि, यदि डेडिकेटेड भएर पढ्यो भने त्यो हुन्छ पनि है। ओके, त्यो कुरा रह्यो। अनि त्यसपछि अनि अब आजको कन्सेप्ट भनेको क्वाजी जुडिसियल बडिज हो है। अब यो क्वेसन इक्जाममा एकदम इम्पोर्टेन्ट छ, आउँछ है, कि त 2 मार्क्समा आउला कि त 5 मार्क्समा आउँछ। लङ क्वेसन आउँदैन यहाँबाट, त्यो दुइटा मध्ये एउटामा आउँछ। त्यस कारणले गर्दा त्यो अनुसार हाम्रो तयारी हुनुपर्छ। सो क्वाजी जुडिसियल बडिजहरू भनेका के हुन् भन्ने सन्दर्भमा चाहिँ जुन त्यस्ता बडीहरू जसले चाहिँ पूर्ण रूपमा रेगुलर कोर्ट जस्तो अथोरिटी पाउँदैनन्, तर केही केही न्यायिक अथोरिटी पाएका हुन्छन् है, केही केही न्यायिक अथोरिटी भने पाएका हुन्छन्, त्यस्ता बडी भनेका क्वाजी जुडिसियल बडिजहरू हुन् है। भन्नाले अब केही अधिकार पाएका तर सबै अधिकार नपाएका निकायहरू, ठिक छ। त्यो भनेको चाहिँ अर्ध न्यायिक निकायहरू। अर्ध भनेको आदि हो, अब बुझ्न पर्ने कुरा के, कन्सेप्चुअली बुझ्न पर्ने कुरा, अर्ध भनेको आदि हो र न्यायिक भनेको न्यायसँग सम्बन्धित हो। सो न्याय सम्बन्धसँग सम्बन्धित आदि अधिकार पाएका निकायहरू अर्ध न्यायिक निकाय हुन्। यति बुझे पुग्यो, अरू मलाई केही पनि चाहिएन। सो यसको इथाइमोलोजिकल मिनिङ लेख्नु बरु, इथाइमोलोजी चाहिँ एकदमै चाहिन्छ। इथाइमोलोजीको रूपमा चाहिँ यो क्वाजी मिन्स लाइक भने हो र क्वाजी जुडिसियल भनेपछि लाइक फङ्सनल अथोरिटी, जुडिसियल जस्तो अधिकार भने हो क्या यो भनेको है। यो कुरा चाहिँ इथाइमोलोजिकल मिनिङ भयो। र डेफिनेसनहरू मैले दुईटा ल्याएको छु, यसमध्ये एउटा मात्रै लेख्दा पनि हुन्छ, जसको मनपर्छ त्यसको लेख्नु है। एउटा चाहिँ आइपी म्यासेको डेफिनेसन ल्याएको छु, अर्को चाहिँ हल्सबरी ल अफ the इङ्ल्यान्डको डेफिनेसन ल्याएको छु। त्यो दुईटा मध्ये जुनको लेख्दा पनि हुन्छ। यो दुईटाले भन्ने कुरा त्यही हो, फेरि त्यही कुरा हो। अर्धन्यायिक भनेको चाहिँ प्रशासनिक विवाद समाधान गर्ने भनेर चाहिँ आइपी म्यासेले भन्छन् है। अब त्यो इङ्ल्यान्डको लले पनि त्यही कुरा गर्छ क्या। यो भनेको चाहिँ के हो भने अर्धन्यायिक कार्यविधि हो भनेर भन्छ। ठ्याक्कै त्यो कुरा, त्योभन्दा धेरै कुरा छैन। सो डेफिनेसन चाहिँ हामीले जान्न पर्यो हेर, कुनै न कुनैको डेफिनेसन लेख्नु। अनि त्यसपछि अब अलिकति इम्पोर्टेन्ट कुरा कन्स्टिट्युसनल प्रोभिजन, यो धेरैले नलेख्ने कुरा हो, ठिक छ। कन्स्टिट्युसनमा कहाँ छ त हाम्रो यो अर्धन्यायिक निकायको बारेमा व्यवस्था? आर्टिकल 152, 152मा छ। के भनेको छ भने 152मा चाहिँ त्यहाँ केही सब के अरे क्वाजी जुडिसियल बडिजहरू अर्थात् स्पेसलाइज्ड कोर्टहरू चाहिँ व्यवस्था गर्न सकिन्छ भनेको छ है। हो, यो कुरालाई चाहिँ हामीले हाइलाइट गर्न पर्यो, 152को कुरालाई हामीले हाइलाइट गर्न पर्यो। त्यसपछि इक्जाम्पलहरू अर्थात् बडिजहरू के के हुन् भनेर आउन सक्छ तिमीहरूलाई कहिलेकाहीँ। त्यो आयो भने चाहिँ जस्ट मैले ल्याइदिएको छु, जस्तो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस, जिल्ला प्रशासन कार्यालय। अब किन जिल्ला प्रशासन कार्यालय अर्धन्यायिक निकाय भयो त भन्ने कुरामा चाहिँ जिल्ला प्रशासन कार्यालयले केही न केही कार्यहरू हेर्छ, त्यस कारणले गर्दा यो अर्धन्यायिक निकाय भएको हो है। केही केही मुद्दाहरू चाहिँ उसले आफै पनि सेटल गर्ने अधिकार पाउँछ, त्यस कारणले गर्दा हो। डिस्ट्रिक्ट फरेस्ट अफिस छ, वन कार्यालय छ, वन सम्बन्धीका सामान्य मुद्दाहरू आयो भने तिमीहरू यदि वन कार्यालय गएको छौ भने वन अफिसमा एउटा के अरे थुनुवाहरूलाई राख्ने छुट्टै कोटा हुन्छ, त्यहाँ तिनीहरूले छोप्न पनि पाउँछन्, राख्न पनि पाउँछन्, अनुसन्धान गर्न पाउँछन्। कस्टम अफिस भयो, भन्सार कार्यालय भयो है, मालपोत कार्यालय भयो, ठिक छ, लेबर ट्राइब्युनल्सहरू भयो, यीहरू भनेका चाहिँ क्वाजी जुडिसियल बडिजहरू, जस्तो डेप्ट रिकभरी ट्राइब्युनल छ अझ है, यी भनेका चाहिँ क्वाजी जुडिसियल बडिजहरू हुन् है। अब फिचर्स इक्जाममा what do you mean by quasi judicial bodies आयो भने यति कुरा चाहिँ लेख्न पर्छ तिमीहरूले हेर, बरु यसलाई सबैलाई छोटो छोटो चाहिँ लेख्न सकियो। अब फिचर्सहरूमा चाहिँ योसँग चाहिँ केही अथोरिटी हुन्छ, केही जुडिसियल अथोरिटी हुन्छ, सर्टेन मात्रै तोकिएका मामिलाहरू, तोकिएका मुद्दाहरू हेर्ने अधिकार हुन्छ, तोकिएका विवादहरू हेर्ने अधिकार हुन्छ। अर्को भनेको चाहिँ यसले चाहिँ एउटा जेनरल प्रोसिड्युर, एउटा स्ट्यान्डर्डको प्रोसिड्युर फलो गर्छन्। भन्नुको मतलब के हो भने यिनीहरूले, यी निकायहरूले चाहिँ हामीले जति रेगुलर कोर्टहरूले, जस्तो जिल्ला अदालत, सर्वोच्च, उच्च अदालत छ नि त, हो, यदि यी अदालतहरूको जस्तो प्रोसिड्युर प्रोसेस विधि फलो गर्दैन, ठिक छ। सो नर्मल्ली क्वाजी जुडिसियलमा चाहिँ एडमिनिस्ट्रेटिभ बडिजहरू हुन्छन् है, र यिनीहरूको विरुद्धमा, यी क्वाजी जुडिसियल बडिजहरूको विरुद्धमा चाहिँ हामी डिस्ट्रिक्ट कोर्टमा अपिल लिएर जान सक्छौँ। पूर्ण आवेदन कहाँ हुन्छ त? डिस्ट्रिक्ट कोर्टमा हुन्छ। यति कुरा रह्यो। अब एउटा कुरा कसैलाई गर्नु छ भने चाहिँ, एउटा कुरा कसैलाई गर्नु छ भने यहाँ थोरै थप्न सकिने कुरा भनेको चाहिँ इम्पोर्टेन्ट हो है, आइएमपिएस। ए मैले स्टार स्टार राखिदिन्छु, थप्न सकिने कुरा यदि आइहाल्यो भने है। त्यसपछि अरू कुरा चाहिएन, यहाँनिर बरु कन्स्टिट्युसन डबल राख्न सकिन्छ है। कन्स्टिट्युसनको चाहिँ के त आर्टिकल 152 राख्न सकिन्छ। यदि कसैलाई चाहिँ अरू केही राख्नु छ भने चाहिँ है, अरू केही राख्नु छ भने चाहिँ जस्तो हाम्रो वन एन छ अहिले है, वन एन छ, वन एनको ल राख्न पर्यो भने कसैले है, ल राख्न पर्यो भने चाहिँ हामीसँग एनहरू छ, त्यो एनहरूको व्यवस्था पनि राख्न सकिन्छ। लेबर एक्ट 2074 छ है, त्यो पनि राख्न सकियो। लेबर एक्ट छ 2074 छ, हामीसँग कन्ज्युमर प्रोटेक्सन एक्ट छ, प्रोटेक्सन एक्ट छ, त्यो पनि राख्न सकियो 2075 है। हामीसँग फरेस्ट एक्ट छ, हुन्छ, फरेस्ट एक्ट छ 2076 जस्तो लाग्छ होइन, कन्फर्म चाहिँ गर्नु। यी कुराहरू राख्न सकिन्छ। हेर, यी हामीले कहाँ राख्ने हो त? लिगल प्रोभिजन, कन्स्टिट्युसन प्रोभिजनमा। इम्पोर्टेन्ट पछि चाहिँ कन्स्टिट्युसन, कन्स्टिट्युसन अनि ल अनि केस ल, केस ल त राख छोड्नै मिलेन। यी कुराहरू चाहिँ हामीले राख्ने हो। केस लमा चाहिँ मैले एउटा यो हेर, यसमा क्वाजी जुडिसियल बडीको अधिकारका सन्दर्भमा नेपालको केस ल ठ्याक्कै मैले भेटिनँ, त्यसो भएर चाहिँ मैले स्टेट अफ आन्ध्र प्रदेश भर्सेस यामकेको केस ल राखेको छु। त्यसमा के भनेको छ भने एडमिनिस्ट्रेटिभ, हुन त म यहाँ नेपालको केस ल पनि अझ खोजेर राखिदिउँला होला कतै न कतै त, मैले थियो, मैले याद गर्न भ्याइनँ त्यति बेला लेख्दा टाइप गर्दा। यसमा चाहिँ के भनेको छ भने चाहिँ एडमिनिस्ट्रेटिभ अथोरिटीहरूले, जो एडमिनिस्ट्रेटिभ अथोरिटीहरूले चाहिँ केही डिस्प्युटहरू सेटल गर्न सक्छन्, त्यस कारणले गर्दा they are considered as the quasi judicial भनेको छ क्या केस लमा, जुन चाहिँ हाम्रो लागि एकदमै एकदमै पोइन्टमा हिट गरेको केस ल हो, ठिक छ। त्यो त्यसपछि चाहिँ केस ल पछि त कन्क्लुजन हाम्रो छँदैछ, समस्या भएन है। सो यसरी चाहिँ हामीले क्वाजी जुडिसियल बडिजमा यसरी डिल गर्छौँ है। Meaning, etymological meaning, definition, constitution provision, example, features, important, constitution, law, case law, conclusion है, यी कुराहरू रह्यो। अब त्यसपछि अर्को हामीसँग छ जुडिसियल कमिटी, एकदम इम्पोर्टेन्ट एक्जाम पोइन्ट अफ भ्यूले यो क्वाजी जुडिसियल बडी जत्तिकै इम्पोर्टेन्ट, अझ बढी इम्पोर्टेन्ट भन्दा पनि हुन्छ अझै है। सो यो जुडिसियल कमिटी, न्यायिक समिति, तिमीहरूले एकदमै सुन्दै आएको नाम हो जस्तो लाग्छ मलाई, पहिलादेखि सुनिराख्न पर्ने नाम हो। यो एक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट छ है। जुडिसियल कमिटी भनेको चाहिँ हाम्रो स्थानीय तहमा हुने एउटा समिति हो, 3 जना मेम्बर भएको समिति हो, जसले चाहिँ केही मुद्दाहरू हेर्न पाउँछ। सो सुरुमा हामीले अलिकति त्यसको मिनिङ नै दिन पर्यो है, किन यो भनेको के हो भन्ने कुरा दिन पर्यो सुरुमा। जुडिसियल कमिटी भनेको के हो त भन्ने कुरा है। अनि सर सबै इम्पोर्टेन्ट भन्नुहुन्छ, हजुर के पढ्ने? मैले ल्याएको, म इम्पोर्टेन्ट नभएको कुरा त ल्याएकै छैन नि मैले। अनि एउटा त्यत्रो सब्जेक्ट छ जसलाई मैले 100 पेजमा कन्क्लुड गरेको छु, अनि त्यो इम्पोर्टेन्ट नभएको कुरा त म किन नोट बनाउँछु, म किन मेहनत गर्छु र इम्पोर्टेन्ट नभएको कुरामा? गर्दै गर्दिनँ नि। जो कुरा मैले ल्याएको छु त्यो इम्पोर्टेन्ट छ, तर त्योभन्दा पनि मैले झन् इम्पोर्टेन्ट भन्यो भने त्यो अलिक बढी इम्पोर्टेन्ट छ भन्ने कुरा बुझ्नु पऱ्यो नि तिमीहरूले है। यस्तो त छैन कि मैले त्यो इम्पोर्टेन्ट नहुने कुरा ल्याएर त राख्दिनँ होला नि त यहाँ, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। सो मिनिङ भयो, जुडिसियल कमिटी भनेको चाहिँ केही समस्या, केही विवादहरूलाई समाधान गर्नको लागि बनाइएको कमिटी हो, ठिक छ। अब हाम्रो नेपालको संविधानको प्रोभिजन राख्न पर्यो, यो डेफिनेसन भने पनि हुन्छ, अर्थात् कन्स्टिट्युसन भने पनि हुन्छ, कन्स्टिट्युसन राख्न पर्यो। हाम्रो कन्स्टिट्युसनको 217मा यसको डेफिनेसनमा हेर, एउटा 217को कुरा छोड्न भएन, कन्स्टिट्युसनको कुरा। कन्स्टिट्युसन पछि ल आउँछ, लोकल गभर्मेन्ट अपरेसन एक्ट 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074, जसको सेक्सन 2 को यामले जुडिसियल कमिटी भनेको के हो भनेको छ, र सेक्सन 46 को 1ले there shall be a judicial committee in every rural municipalities and municipality भनेको छ। हरेक गाउँपालिका र नगरपालिकामा एउटा न्यायिक समिति हुनेछ भनेको छ, which is very important है। यो दुईटा डेफिनेसन छोड्न भएन है, ल अर्थात् डेफिनेसन दुईटा छोड्न भएन, यो दुइटै इम्पोर्टेन्ट छ र सजिलो पनि छ। अब यसको अरू कुरा अब कसरी क्वेसन आउँछ भन्ने कुरा हो। यदि जुडिसियल कमिटीको बारेमा नर्मल क्वेसन आयो भने चाहिँ यसको कम्पोजिसन पनि लेख्न पर्यो। नर्मली कम्पोजिसन भन्दा पनि फङ्सनको कुरा आउँछ, त्यही भएर मैले कम्पोजिसनलाई चाहिँ एकदम सर्टमा जोडेको छु। अब त्यसपछि यसको कम्पोजिसनमा चाहिँ 3 जनाको मेम्बर हुन्छ, जसमा हेड को हुन्छ त? कि त उपप्रमुख हुन्छ कि त के हुन्छ त? उपाध्यक्ष हुन्छ। गाउँपालिकाको हकमा उपाध्यक्ष हुन्छ र नगरपालिकाको हकमा चाहिँ उपप्रमुख हुन्छ। यो कुरा जान्न पर्यो र अरू दुईजना चाहिँ मेम्बरहरू हुन्छन् भन्ने कुरा जान्न पर्यो। अब इम्पोर्टेन्ट कुरा जुरिस्डिक्सन, एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जुरिस्डिक्सन हो, किनभने आउने भनेको इक्जाममा यहीबाटै हो है। जुरिस्डिक्सन, क्षेत्राधिकार। अब यो कहाँ छ त भनेपछि चाहिँ हाम्रो लोकल गभर्मेन्ट अपरेसन एक्ट 2074 को सेक्सन 47मा यसको क्षेत्राधिकार लेखेको छ। यसमा तिमीहरूले हामीले गफ दिन मिल्दैन, गफ दिए पनि भएको कुरालाई मिलाएर लेख्ने हाम्रो अधिकार हो, त्यो बाहेक हामीले धेरै नचाहिनेको गफ दिन मिल्दैन। हेर, त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। अब यसको जुरिस्डिक्सनमा यो चाहिँ इक्जाममा आउने भनेको चाहिँ यही कुरा हो है, आउने भनेको चाहिँ यही कुरा हो। सो यसलाई चाहिँ मैले तिमीहरूलाई हेर, त्यहाँनिर चाहिँ हाम्रो लले सबै लिस्ट गरिदिएको छ, यो यो गर्न पाउँछ भनेर, तर त्यसलाई चाहिँ सम्झिनलाई सजिलो होस् र हामीलाई याद गर्न सजिलो होस् र सबै कुरा इन्क्लुड हुने गरी चाहिँ हामी लेख्न सकौँ भनेर मैले चाहिँ त्यसको क्याटागोरी बनाइदिएको छु है, क्याटागोरी बनाइदिएको छु। त्यो क्याटागोरीमा जस्तो केस सेटल रिलेटेड टु यो यो भनेर क्या है। नर्मल्ली चाहिँ केसेसहरू, अब नर्मल केसमा के पर्छ त, जस्तो जग्गा सम्बन्धीको विवाद होला, पानी सम्बन्धीको विवाद, जग्गा जनावर सम्बन्धीको विवाद होला, घर सम्बन्धीको विवाद होला, छिमेकीसँगको झगडा होला, यस्तो कुरा तिमीहरूले याद गर्न पर्यो यसमा। अर्को छ मेडिएसन गर्न सक्छ। अर्को पार्ट भनेको यसले अब मेलमिलाप के केमा गराउँछ त? सम्बन्ध विच्छेद हुन थाल्यो भने मेलमिलाप गराउँछ, तर यहाँनिर एउटा कुरा के बुझ्नु भने सम्बन्ध विच्छेद हुने गरी मेलमिलाप गराउन पाइँदैन। हेर है, एउटा कुरा बुझ्न पर्ने कुरा, डिभोर्स हुनुभन्दा अगाडि मेलमिलाप गराउन सक्छ, तर सम्बन्ध विच्छेद गर्ने गरी चाहिँ ल तिमीहरूको सम्बन्ध विच्छेद भयो भनेर चाहिँ गराउन पाइँदैन। सानो सानोतिनो डिफामेसनको कुरा, गाली बेइज्जती गर्यो कसैले, कुटपिट गर्यो, सम्पत्ति लापरवाही रूपमा छोडिदियो, है, अनाधिकृत प्रवेश गर्यो कसैकोमा, है, आफ्नै मन परेको तरिकाले यस्तो भयो भने यस्तो खाले केसहरू कसले डिल गर्छ त? जुडिसियल कमिटीले। सो मैले यसरी क्याटागोरीमा बनाएको छु जसले गर्दा तिमीहरूलाई याद गर्न सजिलो हुन्छ भनेर। अर्को भनेको चाहिँ अब हेर यहाँनिर अर्को कुरा जुरिस्डिक्सनमा के हो भने यदि जुडिसियल कमिटीमा आएको डिस्प्युट भए पनि कसैले चाहिँ डाइरेक्ट कोर्टमा जान चाह्यो भने कोर्टमा पनि जान सक्छ र पेटिसन चाहिँ 35 दिनभित्र दर्ता भइसक्नुपर्छ। यो एकदमै इम्पोर्टेन्ट कुरा तिमीहरूले लेख्न पर्ने कुरा, ठिक छ। त्यो भइसकेपछि चाहिँ अब कन्स्टिट्युसनको कुरा लेख्न पर्यो हामीले। कन्स्टिट्युसनमा कहाँ छ त? हाम्रो संविधानको धारा 152मा छ, के अरे धारा 152मा स्पेसल कोर्ट छ, अनि धारा 217मा जुडिसियल कमिटी छ है। अब 152 not important too much, तर यो चाहिँ के इम्पोर्टेन्ट चाहिँ के त? 217 चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हाम्रो इक्जाम पोइन्ट अफ भ्यू, ठिक छ। अनि चाहिँ लोकल गभर्मेन्ट अपरेसन एक्ट 2074 को सेक्सन 46 एकदम इम्पोर्टेन्ट, यो दुईटा कुरा लेख्न पर्यो। अनि केस ल लेख्न पर्यो है, केस ल, ल अनि केसमा चाहिँ मैले एउटा नयाँ केस ल्याएको छु, योगेश्वर राज के अरे यो दाङको जिल्ला पञ्चायत जुडिसियल कमिटी विरुद्ध योगेश्वरले हालेको केस हो है, योगेश्वर रजौरीको केस हो। यो केस 2025 सालको एनकेबी 2025 डिसी नम्बर 3476 को केस। यसमा चाहिँ के भनेको थियो भने भिलेज पञ्चायतले, त्यो जुडिसियल कमिटीले चाहिँ भिलेज पञ्चायतले चाहिँ लोकल डिस्प्युटहरू विदिन their power गर्न सक्छन् है, र यदि त्यसको विरुद्धमा भयो भने चाहिँ त्यो चाहिँ डाइरेक्ट डिस्ट्रिक्ट जिल्ला पञ्चायतमा चाहिँ जुडिसियल कमिटीमा चाहिँ त्यसको अपिल लिएर जान पाइन्छ भनेको थियो क्या। जस्तो गाउँघरको विवाद भयो भने त्यसको अपिलमा त्यसमा चित्त बुझेन भने चाहिँ जुडिसियल कमिटीमा पनि जान पाइन्छ भन्ने केस थियो। यो केस भयो। अनि कन्क्लुजनको कुरा भयो। सो यसरी चाहिँ जुडिसियल कमिटीलाई पनि हामीले डिल गर्न पर्छ है। अब अर्को छ हामीसँग चाहिँ alternative dispute resolution. Exam point of भ्यूले यो पनि लङ क्वेसनमै आउने खाले च्याप्टर हो है। एडिआर भोलिका दिनमा तिमीहरूले एडिआरको इन डिटेलमै पढ्न पर्छ, तर अब तत्काललाई डिटेलमा पढ्न पर्दैन, जान्न चाहिँ परिराख्यो। सो एडिआरमा के हुन्छ र यसले भन्न खोजेको कुरा के हो भन्ने कुरातिर जाउँ। अब एडिआरको सन्दर्भमा है, तिमीहरूले पढेको होला, सायद तिमीहरूले पढेको भन्दा केही नयाँ कुरा चाहिँ मसँग छ। यो एडिआरमा अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनमा सुरुमा त हामीलाई मिनिङै चाहियो, त्योभन्दा धेरै हामी जाँदै जाँदैनौँ, कतै पनि जाँदैनौँ। मिनिङको कुरामा चाहिँ एडिआर भनेको के हो भन्ने कुरा नै हो। एडिआर भनेको के हो भन्ने कुरा हो। एडिआर भनेको चाहिँ अल्टरनेटिभ डिस्प्युट रेजोल्युसन हो, जसले चाहिँ जस्तो हाम्रो रेगुलर कोर्ट छ नि, रेगुलर कोर्ट अदालतहरूभन्दा बाहिरी तरिकाले अर्थात् अदालतभन्दा फरक तरिकाले चाहिँ विवाद समाधान गर्ने निकाय भनेको चाहिँ एडिआर हो, अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन हो है। अब यसको सुरुवात कसरी भयो भन्ने कुरामा चाहिँ हेर, यो अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन चाहिँ हाम्रो सोसाइटीमा तिमीहरूले सुनेका छौ कि छैनौ, कचहरी भन्ने हुन्थ्यो नि पहिला, गाउँघरका ठुला भोलादमी बोलाएर कचहरी हो, त्यस्तो व्यवस्थाबाट सुरु भएको हो क्या है। पहिलो पहिलो पटक चाहिँ यसलाई चाहिँ 1926मा देखा परेको मानिन्छ क्या यो, सन् 1926मा है। हो, त्यसबाट चाहिँ बल्ल तल्ल त्यो कचहरीले चाहिँ मान्यता प्राप्त गरेको भन्ने लिगल डकुमेन्टमा भेटेको छ। त्यसपछि चाहिँ यो बिस्तारै बिस्तारै आएको। त्यही भएर एक लाइनमा मात्रै हिस्ट्री छ, योभन्दा धेरै लेख्न भ्याइँदैन पनि, सकिँदैन पनि इक्जाम पोइन्ट अफ भ्यूले पनि। त्यस कारणले गर्दा यति मात्रै लेख्ने हो, दुई लाइनमा मिनिङ अनि के अरे हिस्ट्री। ए, मैले एउटा डेफिनेसन पनि राखेको थिएँ यहाँ, मैले डेफिनेसन बिर्सेछु। एडिआरको डेफिनेसन पनि थियो मसँग, मैले बिर्सेछु, ठिक छ, म फेरि राख्नुला है। अनि त्यसपछि क्यारेक्टरिस्टिक्स है, यसको क्यारेक्टरहरू के के हो त? क्यारेक्टरहरू भनेको यसको कस्तो प्रकृतिको हुन्छ, एडिआर कसको प्रकृतिको हुन्छ, कस्तो प्रकृतिको हुन्छ भन्ने कुरामा चाहिँ फेयर हुन्छ प्रोसेसमा, कन्फिडेन्सियल हुन्छ, गोपनीयता मेन्टेन हुन्छ यसमा। हेर, यो प्रोसेसमा आउटकम यसको फेयर हुन्छ, विन विन सिचुएसन हो क्या एडिआर भनेको चाहिँ। एडिआर भनेको त्यस्तो मेथड हो जसले चाहिँ विन विन सिचुएसन ल्याउँछ, अनि एक्सेसिबिलिटी हुन्छ, पहुँच हुन्छ, न्युट्रालिटी हुन्छ है, न्युट्रल हुन्छ र यसले चाहिँ सेल्फ निर्णय लिन चाहिँ सहयोग गर्छ, आफ्नै चाहिँ वैधानिकता दिने काम गर्छ। अब अर्को कुरा छ टाइप्स। हामीलाई इक्जाममा आउने भनेको चाहिँ एडिआर भनेको के हो व्याख्या गर्नुहोस् भनेर आउँछ, अर्थात् एडिआर किन इम्पोर्टेन्ट हुन्छ भन्ने आउँछ। किन इम्पोर्टेन्ट हुन्छ भनेपछि क्यारेक्टरिस्टिक्समा पनि जान सकियो। टाइप्स भन्यो भने टाइप्स सोध्न सक्छ, टाइप्स भन्यो भने त नर्मल भइहाल्यो। एडिआरका टाइप्सहरू पाँच छवटा छ है, ती पाँच छवटै जान्नुपर्छ हामीले है, ठिक छ, त्यो भयो। पहिलो भनेको नेगोसिएसन हो। नेगोसिएसन भनेको वार्ता। सामान्य विवाद आयो भने कसरी सल्टाउने भन्ने कुरामा चाहिँ वार्ता गर, मिल आफै वार्ता गर, त्यसबाट सकाउ भन्छ। कम्युनिटीमै वार्ता गरेर सकाउन पर्छ, त्यो प्रोसेस भनेको नेगोसिएसन हो। जसको क्यारेक्टरिस्टिक के हो त? थर्ड पार्टी हुँदैन, दुईटा जुन जुन झगडा परेका पार्टीहरू हुन् तिनीहरू मिलेर चाहिँ, दुईटा पार्टी झगडा परेका पार्टीहरू मिलेर चाहिँ ल अब यस्तो भइहाल्यो, अब यसरी अगाडि बढौँ भनेर नेगोसिएसन गर्न सक्छन्, त्यो हो नेगोसिएसन, ठिक छ। अर्को छ मेलमिलाप, मेडिएसन। मेडिएसन अलि फर्मल हो नेगोसिएसन भन्दा। अब मेलमिलापमा के हुन्छ त? मेडिएटर हुन्छ बिचमा, थर्ड पार्टी हुन्छ, थर्ड पार्टीको इन्भल्भमेन्ट हुन्छ है, बिचमा एउटा थर्ड पार्टी हुन्छ, त्यो थर्ड पार्टीले मिलाइदिन्छ क्या, मिलाइदिन्छ, सल्लाह, न्युट्रल एउटा फेसिलिटेटर हुन्छ। अनि त्यसपछि दुईटा दुई पक्ष हुन्छन्, एउटा मिलाउने मान्छे हुन्छ र त्यसको लास्टमा कन्क्लुजनमा जान्छन्, त्यो हो मेडिएसन, ठिक छ। अब त्यसपछि अर्को भनेको आर्बिट्रेसन हुन्छ, which is more formal than mediation and which is also used in the corporate sector, बिजनेसतिर normally है, बिजनेस सेक्टरतिर चाहिँ युज हुने भनेको चाहिँ आर्बिट्रेसन हो, मध्यस्थता। यहाँ कस्तो हुन्छ भने मेडिएसन जस्तै नै हो, तर आर्बिट्रेसनलाई लले फर्मली रिकगनाइज गरेको छ। यो चाहिँ यसमा फर्मल विधि नै हुन्छ, आर्बिट्रेसन कसरी गर्ने भनेर यसको प्रोसेसै हुन्छ, फरक त्यो हो। र हुन पनि यसमा पनि हुने आर्बिट्रेटर, थर्ड पार्टी आर्बिट्रेटर हुन्छ है, उसले चाहिँ कानुनले तोकेकै मान्छे आर्बिट्रेटर हुन्छ र यसको डिसिजन पनि फर्मल डिसिजन मानिन्छ। यो कुरा चाहिँ फरक हो, बाइन्डिङ हुन्छ क्या यसको डिसिजन चाहिँ सबै, एउटा फर्मल प्रोसेस हुन्छ, यो एउटा प्राइभेट कोर्ट जस्तो हो, यो चाहिँ नर्मल्ली बिजनेसमा चाहिँ लागु हुन्छ। मेजर यी तिनवटा हुन्, यी तिनवटा भनेका मेजर हुन् अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनको। यदि यो आयो भने तिमीहरूले यो तिनवटा चाहिँ कहिले पनि बिर्सिन पाइँदैन है, यी तिनवटा बिर्सिन पाइँदैन। त्यो बाहेकका अरू जस्तो काउन्सिलेसन भयो, काउन्सिलेसन भनेको समझदारी है, समझदारीमा आपसी समझदारीमा कसैले चाहिँ ल भाउ यसो यस्तो गर भनेर सजेस्ट गर्छ क्या कसैले, थर्ड पर्सन हुन्छ, जस्तो विवाद भएका व्यक्ति हुन्छन् र त्यहाँ केही काउन्सिलेटरहरू हुन्छन्, उनीहरूले चाहिँ सजेस्ट गरिदिन्छन्, ल तिमीहरूको विवाद यस्तो रहेछ, यसमा पोसिबल सोल्युसन यो हो, यो अप्सनहरूमध्ये कुनमा जाने भनेर भनिदिन्छन् र त्यो मध्येको बेटर अप्सनमा दुवैलाई चित्त बुझेको अप्सनमा गएर चाहिँ विवाद सल्टाउँछन्, त्यो चाहिँ काउन्सिलेसन हो समझदारीमा। अर्को भनेको चाहिँ मिनी ट्रायल पनि छ। मिनी ट्रायल भनेको एकदमै स्ट्रक्चर तर इन्फर्मल प्रोसेस हो है। भन्नुको मतलब चाहिँ यो ट्रायल कोर्टमा जानुभन्दा अगाडि नै, कोर्टमा जानुभन्दा अगाडि नै गर्ने सेटलमेन्ट हो क्या यो भनेको है। यो चाहिँ के हो भने चाहिँ डिस्कसन हुन्छ, डिस्कसन भएर डिस्कसनबाट चाहिँ अनि बल्ल तल्ल अगाडि बढ्ने कुरा हो। अर्को भनेको चाहिँ अब मिड अप भन्ने छ है, यो पनि त्यत्तिकै इम्पोर्टेन्ट। यो भनेको चाहिँ मिक्स हो, मेडिएसनको र आर्बिट्रेसनको मिक्स हो, मेडिएसन र आर्बिट्रेसनको मिक्स प्रोसेस हो यो। यसमा चाहिँ दुई चरणको प्रक्रिया हुन्छ है। यसमा चाहिँ के हुन्छ त, अल्टिमेटली काम भनेको त डिसिजन गर्ने नै हो। यदि मेडिएसन भएन भने चाहिँ यो आर्बिट्रेसनको प्रक्रियालाई चाहिँ अगाडि बढाएर चाहिँ त्यो मिक्स बनाएर चाहिँ मिक्स म्याक्स बनाएर चाहिँ अनि बल्ल तल्ल चाहिँ के गर्छ त, योबाट चाहिँ डिसिजन गर्छ क्या। यो व्यवस्था हो।
ठिक छ, यो भयो मिड अप। अब लास्टमा त हाम्रो टाइप्स पछि छँदैछ कन्स्टिट्युसन। कन्स्टिट्युसनमा हेर, यहाँनिर तिमीहरूले नसोचेको व्यवस्था ल्याइदिएको छु मैले। एउटा त आर्टिकल 127 को 2, यो तिमीहरूलाई लगभग थाहा हुनुपर्ने हो, राम्रो स्टुडेन्टहरूलाई थाहा हुनुपर्छ भन्ने मैले मान्यता राख्छु। जसमा के कुरा भनेको छ त, लोकल बडिजहरू, लोकल लेभलमा चाहिँ जुडिसियल बडिजहरूले चाहिँ अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनबाट चाहिँ समस्या समाधान गर्न सक्छन् भनेर 127 को 2मा भनेको छ। 127 को 1मा चाहिँ हाम्रो रेगुलर कोर्टहरू तिनवटा हुन्छ भनेर भनेको छ, district court, high court and supreme court। त्यसपछि अर्को एउटा इन्ट्रेस्टिङ व्यवस्था छ क्या, त्यो भनेको चाहिँ जुन कुरा हामी नर्मली हेर्दैनौँ तर भित्र पनि छ, त्यो भएर पनि हो। आर्टिकल 51 को के को खण्ड 2मा के भनेको छ भने चाहिँ हामीले विवाद समाधान गर्नको लागि चाहिँ अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनका मेथड लाइक मेडिएसन र आर्बिट्रेसनलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर नीति बनाएको छ नेपाल सरकारले, संविधानमै लेखेको छ, which is एकदमै इन्ट्रेस्टिङ कुरा पनि हो र तिमीहरूले लेख्न पर्ने कुरा, आफूले आफूलाई स्मार्ट देखाउनलाई चाहिँ यस्ता कुराहरू चाहिँ थाल्नुपर्छ। ओके, कन्स्टिट्युसन भयो। त्यसपछि ल कहाँ छ त, कुन व्यवस्था छ त यो है, तपाईँले पढाउनु भयो तर कहाँ छ त यो, लिगल्ली छ कि छैन भन्ने कुरा तिमीहरूको दिमागमा आउन सक्छ। सो त्यसको सन्दर्भमा हामीसँग मेडिएसन एक्ट छ 2068, हामीसँग आर्बिट्रेसन एक्ट छ 2055 र हामीसँग सिभिल प्रोसिड्युर कोडको सेक्सन 13ले पनि के भनेको छ भने opportunity to be given for compromise। यसको अर्को पनि व्यवस्था छ, लास्टमा फैसला हुनुभन्दा अघि पनि यसले मेलमिलापको लागि व्यवस्था गर्छ, यसले सम्बन्ध विच्छेदको केसमा पनि यसले मेलमिलाप गर भन्छ। यस्ता व्यवस्था धेरै छन् सिभिल कोडका। अनि मुलुकी क्रिमिनल प्रोसिड्युर कोडमा पनि छ क्या, सेक्सन 120मा, 120मा मेडिएसन मे बी मेड भनेर क्लियरली व्यवस्था छ है। भनेपछि अब यहाँबाट तिमीहरूले बुझ्नु पर्यो क्या कति इम्पोर्टेन्स रहेछ भन्ने कुरा। ल भयो, त्यसपछि केस ल, केस ल मैले एउटा ल्यान्डमार्क केस ल ल्याएको छु। त्यसमा चाहिँ Anil Kumar Pokharel on behalf of the Sunsari Morang के अरे irrigation project versus district court काठमाडौँको केस 2064को केस छ। यो केसमा के भनेको छ भने चाहिँ सुप्रिम कोर्टले आर्बिट्रल अवार्ड भनेको चाहिँ आर्बिट्रेसनले गरेको अवार्डलाई चाहिँ भ्यालिडिटी दिनपर्छ भन्ने मान्यता राखेको छ क्या। जस्तो आर्बिट्रेसनबाट भएको, आर्बिट्रेसन त one of the alternative dispute resolution हो। यसले के भन्यो भने अब अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनका मेकानिजमहरूले, एडिआरका मेकानिजमहरूले गरेको फैसलालाई पनि, डिसिजनलाई पनि we have take into consideration भनेको छ क्या, हामीले मान्नुपर्छ त्यसलाई भनेर भनेको छ, which is very important case law, किनभने यो त ल्यान्डमार्क केस ल नै हो, अदालतले नै भनेको छ कि हामीले त्यसलाई मान्नै पर्छ भनेर भनेको छ। ठिक छ, त्यो कुरा रह्यो। सो हेर्दैन हाम्रो व्यवस्था छँदैछ, कन्क्लुजन त मैले केही भन्नै पर्ने छैन। ओके, कन्क्लुजन दुई लाइनमा भइहाल्यो। ठिक छ, अब यसको टाइप्समा हामी फिगर बनाउन सक्छौँ, यसको क्यारेक्टरमा फिगर बनाउन सक्छौँ, दुई ठाउँ हामीले फिगर बनाउने ठाउँ छ, त्यहाँ एकचोटि आफैले पनि विचार गर्नु है। ओके, यो चाहिँ एडको कुरा रह्यो। अब अर्को च्याप्टर भनेको चाहिँ influence of major legal system in Nepal छ है। यसको कुरा चाहिँ मैले अगाडि नै गरिसकेको छु है, यसको कुरा चाहिँ मैले अगाडि नै गरिसकेको छु, त्यही भएर म यहाँ कुरा गरिदिनँ। कसरी अगाडि कुरा गरिसकेको छु भने चाहिँ मैले क्यारेक्टरिस्टिक्स पढाएको छु नि तिमीहरूलाई, क्यारेक्टरिस्टिक्समा मैले हरेक प्रोभिजनमा लिगल प्रोभिजन राखेको छु नि, त्यही हो इन्फ्लुएन्स भनेको क्या, त्योभन्दा इन्फ्लुएन्स अन्त छैन है, त्यही हो इन्फ्लुएन्स भनेको। त्यही भएर चाहिँ तिमीहरूले त्यहाँ ख्याल गर्नुपर्छ, त्यहाँ ख्याल गर्नुपर्छ। हेर है, क्यारेक्टरिस्टिक्समा मैले जुन जुन कुरा, जस्तो मैले तिनटै लिगल सिस्टममा पढाएको छु है, तिनटै भनेको के अरे चारवटै, सिभिल, कमन, रिलिजियस र के त सोसियलिस्ट है, चारवटै लिगल सिस्टममा पढाएको छु। हो, त्यहाँ चाहिँ एकदमै ध्यान दिनु, एकदमै ख्याल गर्नु त्यहाँ है। मैले त्यहाँ पोइन्ट वाइज हरेक पोइन्टमा लिगल प्रोभिजन, हरेक पोइन्टमा इक्जाम्पल, हरेक पोइन्टमा नेपालको कन्स्टिट्युसन प्रोभिजन, हरेक पोइन्टमा मैले नेपालको चाहिँ व्यवस्था सब मैले पढाएको छु है। हो, त्यहाँ चाहिँ ख्याल गर्नु, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। ओके, त्यो भएर चाहिँ मैले यो च्याप्टरलाई ट्याक्कै सकाएँ। युनिट 6लाई मैले के गरेँ त एकैचोटिमा सकाएँ, डबल पढाइनँ। यदि कसैलाई भिडियो चाहिन्छ भने म भिडियो पनि पठाइदिनु, रेगुलर भिडियो पनि छ हामीसँग, त्यो पनि मैले पठाइदिन सक्छु। थोरै अगाडि जाउँ, अब युनिट 8मा जाउँ, लिगल सिस्टम, नेपालको के त लिगल सिस्टम। ओके, यो च्याप्टरबाट सर्ट क्वेसनमा आउँछ, त्यही भएर त्यति धेरै प्रेसर लिन पर्ने छैन तिमीहरूले। ओके, यो च्याप्टरबाट चाहिँ सर्ट क्वेसनमा आउने भएको कारणले गर्दा त्यति धेरै प्रेसर लिन पर्ने छैन। लिगल सिस्टमको डेभलपमेन्ट हाम्रो यसमा के अरे युनिट 7मा चाहिँ हाम्रो इन्क्लुड गरेको चाहिँ एउटा लिगल सिस्टमको डेभलपमेन्ट, एउटा इम्पोर्टेन्स अफ लिगल सिस्टम, एउटा स्कोप अफ लिगल सिस्टम, अनि recent trend in legal system र क्लिनिकल लिगल एजुकेसनका कुरा गरेको छ है। योबाट चाहिँ मैले आउने आउने र मेन मेन कुराहरू चाहिँ तिमीहरूलाई ल्याएर राखेको छु, त्यो कुराहरूमा थाहा अब है। ओके, अब त्यसपछि ठिक छ, अब historical development of the legal system, यसमा मैले धेरैजनाको एन्सर सिट के पाएको छु भने तिमीहरू प्याराग्राफै प्याराग्राफमा लेख्छौ, जुन कुरालाई चाहिँ एउटा सिस्टमेटिक रूपमा म्यानेज्ड रूपमा लेख्दैन। सबैभन्दा ठुलो समस्या यही हो है, सबैभन्दा ठुलो समस्या यही हो। एकैचोटि प्याराग्राफै प्याराग्राफमा लेख्ने बानी छ, जुन चाहिँ राम्रो होइन इक्जाम पोइन्ट अफ भ्यूले है। त्यही भएर मैले यसलाई एकदम व्यवस्थित रूपमा लेखिदिएको छु। यसरी व्यवस्थित रूपमा लेख्यो भने चेक गर्ने मान्छेलाई धेरै सजिलो हुन्छ। सुरुमा त मिनिङको कुरा छ, कन्सेप्टको कुरा छ, नेपालको इतिहासको कसरी आयो भन्ने कुरा, जसको एज ए ओभरअल सबै कुरालाई चाहिँ हामी के अरे व्यवस्था गर्छौँ। जस्तो नेपाल ल क्याम्पस 1954मा निस्क्यो, यो आउँछ है इक्जाममा पनि। अनि त्रिभुवन युनिभर्सिटी छ हामीसँग फर्मल रूपमा, त्योभन्दा अगाडि चाहिँ हामी श्रेष्ठ पाठशालाबाट आएका थियौँ भन्ने कुरा एउटा ब्याकग्राउन्ड भयो। अब एउटा डेफिनेसन मैले ल्याएको छु यहाँनिर। डेफिनेसन भनेको स्वामी विवेकानन्दको डेफिनेसन छ। उनले के भन्छन् भने है, उनले के भन्छन् भने जुन चाहिँ हामी राख्न सक्छौँ हामीलाई इक्जाममा, किनभने डाइरेक्ट नभइसकेपछि यो पनि एउटा हाम्रो लागि पिलर हुनसक्छ। Education is the manifestation of the के अरे manifestation of perfection already in man भन्छन्। उनले के कुरा गर्छन् भने ज्ञान भनेको चाहिँ, शिक्षा भनेको चाहिँ मान्छेको चाहिँ पूर्णता प्रदान गर्ने चिज हो भन्छन् क्या, पूर्णतालाई प्रकट गर्ने चिज हो, साधन हो भन्छन् है। यो चाहिँ डेफिनेसन राख्नु। अनि की पोइन्ट्स राखे पनि राख्नु, नराखे पनि नराख्दा पनि हुन्छ। की पोइन्ट्समा एक दुईवटा इम्पोर्टेन्ट कुरा चाहिँ जताबाट राखे पनि राख्नु। त्यो एक दुईवटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ नेपालको ट्रेडिसनल लिगल एजुकेसन चाहिँ थ्रु श्रेष्ठ पाठशालाबाट 1963, यसको डेट पनि साइडमा म पोस्टमा लेखिदिन्छु अझ, 1963 श्रेष्ठ पाठशालाबाट चाहिँ इन्ट्रोड्युस भएको हो नेपालमा है। भारतको पटना युनिभर्सिटीबाट है, भारतको पटना युनिभर्सिटीबाट अफिलिएट लिएर, तल पनि मैले कतै न कतै ल्याएको होला, ल्याएको छैन भने पनि यो कुरा हामीले जान्न पर्ने हो। By the Patna University of India. Okay, भारतको पटना युनिभर्सिटी एफिलिएट लिएर है श्रेष्ठ पाठशाला थ्रीमा नेपालमा इस्टाब्लिस भएको थियो। अब अहिले छैन, तर यो यहीँनिर तिमीहरूलाई कतिलाई पुतली सडक थाहा छ भने पुतली सडकमै थियो यसको अफिस, यही नजिकै न्यू प्लाजा नजिकै पढाउँथ्यो यसलाई है। अनि त्यहाँबाट एफिलिएट लिएर नेपालमा सुरुमा लिगल एजुकेसन सुरु भयो है। त्यसपछि हाम्रो नेपालको 1950को पोलिटिकल चेन्ज भएपछि बल्ल तल्ल नेपाल ल क्याम्पसमा इस्टाब्लिस हुन थाल्यो। 1954मा नेपाल ल क्याम्पस आयो, अनि बल्ल तल्ल हाम्रो चाहिँ एकदमै फर्मल रूपमा चाहिँ नेपाल ल क्याम्पसबाट चाहिँ एजुकेसन सुरु भयो, ठिक छ। सो अब की डेभलपमेन्ट, की पोइन्ट्सहरूमा दुईवटा कुरा, श्रेष्ठ पाठशालाको कुरा र नेपाल ल क्याम्पसको कुरा चाहिँ नछोड्नु, अरू त तिमीहरूको हातमा छ। त्यसपछिको लिगल एजुकेसन चाहिँ अब यसरी चाहिँ हामीले लेख्ने हो पोइन्ट वाइज है। हाम्रो नेपालले नेसनल एजुकेसन सिस्टम प्लानको व्यवस्था गर्यो, अनि बल्ल तल्ल टियुबाट, टियु भनेको नेपाल ल क्याम्पसले चाहिँ डिप्लोमा इन ल 2 वर्ष कोर्स ल्यायो सुरुमा, अनि त्यसपछि फ्याकल्टी अफ the ल, त्यो के अरे हाम्रो त्यो टियुको चाहिँ अर्ली प्रोग्राम चाहिँ पछि गएर डिप्लोमा इन ल चाहिँ त्यसो पछि गएर फ्याकल्टी अफ the ल ट्रान्समिसनले चाहिँ कानुन संकायको रूपमा परिणत भयो। त्यसपछि चाहिँ बल्ल तल्ल फ्याकल्टी अफ the ल अहिले पनि एफओएल छ, त्यसले चाहिँ पिसिएल लेभल चलाउन थाल्यो है। बिएल भन्ने हुन्छ नि, तिमीहरूले सुनेको होला बिएल भन्ने हो, आइएल गरेको मैले बिएल गरेको भन्छ नि, हो सुरु गर्यो, बिएल सुरु गर्यो। अनि त्यसपछि त्यो के अरे 1996 तिर चाहिँ अर्थात् 2053 सालतिर चाहिँ एलएलएम र एलएलबी दुइटै प्रोग्रामको लन्च गर्यो। 3 वर्ष एलएलबीको र 3 वर्ष के अरे 3 वर्ष एलएलबी र 2 वर्ष एलएलएम प्रोग्राम ल्यायो। अनि त्यसपछि बल्ल तल्ल 5 वर्ष एलएलबी चाहिँ पछि 2011 सालमा चाहिँ 5 वर्ष एलएलबीको इन्ट्रोड्युस गरेर टियुले। त्यसपछि चाहिँ अरू बल्ल तल्ल +2 लेभलमा पनि 2073 सालदेखि +2मा पनि ल सुरु भयो। पहिला त्योभन्दा पहिला सुरु भएको थियो, बिचमा रोकिएर फेरि सुरु भयो। अनि टियुले लगायतका अरू युनिभर्सिटीहरूले पनि अहिले केएसएल, के काठमाडौँ युनिभर्सिटी भयो, अनि पूर्वाञ्चल युनिभर्सिटी भयो है, अनि पियुको केएसएल भयो, काठमाडौँ स्कुल्स अफ ल भयो, केयु भयो है, लगायतका अरू अरू युनिभर्सिटी पनि अहिले त धेरै है, गण्डकी भयो, मिड वेस्टर्न भयो, फार वेस्टर्न भयो, राजर्षि भयो, यी धेरैले, लुम्बिनी भयो, सबैले चाहिँ अरे साथसाथै ओपन युनिभर्सिटी पनि छ नेपालमा, ओपन युनिभर्सिटीले पनि पढाउँछ, खुल्ला विश्वविद्यालयले पनि पढाउँछ। त्यो डेभलपमेन्ट लेखिसकेपछि पछि त कन्स्टिट्युसनको आर्टिकल हामीले बेसलाइन बनाउन सक्यौँ है, 31लाई बेसलाइन बनाउन सक्यौँ, राइट रिलेटिङ टु एजुकेसन। अनि लिगल प्रोभिजनमा चाहिँ हामीसँग एक्ट भन्ने Act relating to free and compulsory education 2075, Nepal Bar Council Act 2050 छ। लिगल एजुकेसनमा यी दुईटाको एकदमै रोल छ, एकदमै खतरा रोल छ, ठिक छ। त्यसपछि हामीसँग के छ त? कन्स्टिट्युसन पछि ल पछि केस ल। केस ल मैले कसको राखिदिएको छु त? यहाँ एउटा ल केस छ, ठिक छ। Grandson of the Kapil Muni Neupane versus Tribhuvan युनिभर्सिटीको case ल छ। अर्थात् यसमा चाहिँ तिमीहरूले यज्ञमुनि न्यौपानेको केस ल पनि राख्न सक्छौ। यज्ञमुनि न्यौपाने भर्सेस नेपाल ल क्याम्पस टियुको केस छ एउटा, त्यो पनि राख्न सक्छौ। तर यो केस लमा चाहिँ डाइरेक्ट लिगल एजुकेसनको कुरा गरेको छ क्या। के भनेको छ भने नेपालमा क्वालिटी लिगल प्रोफेसन चाहिन्छ, क्वालिटी लिगल प्रोफेसनलहरू चाहिन्छ भनेको क्वालिटी, गुणस्तरीय, एकदमै क्वालिटी भएको कानुन व्यवसायीहरू चाहिन्छ। त्यस कारणले गर्दा लिगल एजुकेसन पनि क्वालिटीको हुनपर्छ भनेको छ क्या। एकदमै इम्पोर्टेन्ट भयो नि त हाम्रो लागि त, ठ्याक्कै मिलेको भयो हो। त्यो भएर चाहिँ यो केसमा राख्नु। अनि कन्क्लुजन एकदम इम्पोर्टेन्ट इक्जाम पोइन्ट अफ भ्यूले, ठिक छ। यो कुरा रह्यो, ठिक छ। अब त्यसपछि कुरा गरौँ लिगल एजुकेसनको इम्पोर्टेन्सको बारेमा, ठिक छ। इम्पोर्टेन्स पनि इक्जाममा आउन सक्छ, इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ है। इम्पोर्टेन्स हिस्ट्री भयो, अनि इम्पोर्टेन्स अफ लिगल एजुकेसन, कानुनी शिक्षा के कसरी महत्त्व छ भन्ने कुरातिर जाउँ। ठिक छ। ब्याकग्राउन्ड त त्यसमा भइहाल्यो, मिनिङको कुरा त भइहाल्यो। मिनिङ भनेको लिगल एजुकेसन भनेको के हो भन्ने कुरा नै हो, त्यो बाहेक अरू पनि केही पनि होइन। लिगल एजुकेसन भनेको चाहिँ एउटा प्रोसेस हो जसले चाहिँ ल, स्पेसियल्ली ल रिलेटेड कन्सेप्टहरू चाहिँ दिन प्रयास गर्छ। ल रिलेटेड कन्सेप्टहरू चाहिँ यसले प्रदान गर्छ, जुन चाहिँ लिगल एजुकेसन हो। डेफिनेसनमा स्वामी विवेकानन्दको डेफिनेसन छुटाउन भएन है, डेफिनेसनमा त्यो छुटाउन भएन। त्यसपछि जुन कुरा मैले अलरेडी भन्छु, अनि बल्ल तल्ल इम्पोर्टेन्समा जाने हो। अब यहाँनिर फिगर बनाउने हो है। मैले फिगर सिकाइसकेको छु तिमीहरूलाई कस्तो बनाउने भनेर। यहाँनिर फिगर बनाउने हो। त्यसपछि अनि बल्ल तल्ल व्याख्या गर्ने हो। लिगल प्रोफेसनको के इम्पोर्टेन्स छ त भनेपछि develop legal professionals, competent legal professionals। यसमा कसैलाई ल चाहिन्छ भने हामीसँग छ। हामीसँग के छ त? मैले भर्खर माथि भनेको छु, एउटा नेपाल बार काउन्सिल एक्ट छ हामीसँग है, जसको काम के हो त? इक्जाम लिने काम हो, लिगल प्रोफेसनलहरू बनाउने काम त्यसको काम हो, ठिक छ। नेपाल बार काउन्सिल एक्ट छ, त्यो एक्टको काम हो। यो लेख्न सकिन्छ एउटा इक्जाम्पल लमा, ठिक छ। यो कुरा रह्यो। त्यसपछि promote legal awareness among the marginalized and indigent community है। लिगल प्रोफेसनको, लिगल एजुकेसनको काम के हो त? यसले चाहिँ प्रमोट गर्छ, सोसाइटीमा इम्पावरमेन्टको लागि कन्ट्रिब्युट गर्छ है। यसले के गर्छ त? सोसाइटीमा इम्पावरमेन्टको लागि कन्ट्रिब्युट गर्छ। यसमा चाहिँ हामी इक्जाम्पलको रूपमा के राख्न सक्छौँ त? इक्जाम्पलको रूपमा चाहिँ प्रोग्राम्स कसले गराएको प्रोग्राम छ? Conducted by Nepal Bar Association, NBA लेखेँ मैले। नेपाल बार एसोसिएसनले चाहिँ हरेक वर्ष यस्तो प्रोग्राम बनाउँछ क्या, अवेरनेसको प्रोग्राम बनाउँछ है। यो कुरा लेख्न सकिन्छ इक्जाम्पलको रूपमा। अनि त्यसपछि ensure fair, competent and impartial justice। एकदमै राम्रो लिगल एजुकेसन भयो भने मात्रै हामीसँग फेयर, इम्पार्सियल जस्टिस हुनसक्छ, त्यो किसिमको चाहिँ व्यवस्था हुनसक्छ। त्यस कारणले गर्दा फेयर लिगल एजुकेसन एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ हामीले गर्नु पऱ्यो। अब यसमा चाहिँ हामीले के राख्न सकिन्छ? कन्स्टिट्युसन। कन्स्टिट्युसनको कहाँ छ त? आर्टिकल 20, जहाँ के कुरा गरेको छ? राइट रिलेटिङ टु जस्टिसको कुरा गरेको छ, ठिक छ। प्लस अरू कुरा पनि राख्न सक्यो, समस्या छैन। जस्तो पार्ट 11मा के, प्रिएम्बलमा पनि के गरेको छ त? प्रिएम्बलमा चाहिँ के भनेको छ भने तिनवटा कुरा है। तिनवटा कुरा भनेको चाहिँ fair, competitive and impartial justice। यो भनेको के हो भने हेर, पहिला सुरुमा पहिला पहिला के हुन्थ्यो भने fair justice, fair court, fair judiciary भन्थ्यो। इम्पार्सियल जस्टिस भनेको चाहिँ जुडिसियरी। पहिला पहिला त्यो कन्सेप्ट थियो, जहाँ चाहिँ के कुरा गरिन्थ्यो भने फेयर इम्पार्सियल जस्टिसको कुरा गरिन्थ्यो। तर अहिले के भन्छ भने अदालत के हुनुपर्छ भने स्वतन्त्र हुनुपर्छ, अर्थात् निष्पक्ष हुनुपर्छ है, सक्षम हुनुपर्छ है, स्वतन्त्र, सक्षम र निष्पक्ष हुनुपर्छ भन्छ क्या। तिनवटा कुरा जोडेको छ अहिले पछिल्लो टाइममा, त्यो भयो।
अनि त्यसपछि हाम्रो लिगल एजुकेसन, लिगल ट्रेनिङहरू चाहिँ बनाउन यसले सहयोग गर्छ। यसमा हामी के लेख्ने त? इक्जाम्पलको रूपमा के लेख्ने? नेसनल, हामीसँग एउटा छ नेसनल जुडिसियल एकाडेमी छ, जुडिसियल एकाडेमी छ, यो छ। यसले चाहिँ ट्रेनिङ दिने काम गर्छ क्या, लिगल प्रोफेसनहरूलाई चाहिँ, लिगल प्रोफेसनल्सहरूलाई चाहिँ ट्रेनिङ दिने काम गर्छ। एकदमै यसको खतरा रोल हुन्छ यसको है, यो छ हामीसँग। अनि build strong professional communication skill है, स्ट्रङ कम्युनिकेसन स्किल चाहिँ बिल्ड गर्न यसले हेल्प गर्छ। यसको प्रोभिजनमा चाहिँ हामी त्यही इक्जाम्पलको रूपमा चाहिँ जुडिसियल कमिसन के अरे जुडिसियल एकाडेमी पनि लिन सक्यो। अर्थात् होइन भने नेपाल बार काउन्सिलले पनि के गर्छ भने नेपाल बार काउन्सिलले नै एउटा प्रोग्राम प्रोभाइड गर्छ क्या जुडिसियल एकाडेमी मार्फत। अर्थात् यहाँनिर नेपाल बार काउन्सिलले चाहिँ provides training for emerging advocates, जसले चाहिँ भर्खरै लाइसेन्स लिएको छ उनीहरूलाई चाहिँ प्रोग्राम प्रोभाइड गर्छ नेपाल बार काउन्सिलले। त्यो कुरा रह्यो। अनि encourage multidisciplinary and ethical knowledge है, जुडिसियरीले पनि कुरा गर्छ। अनि respect of the rule of law, rule of लको लागि त हामी के गर्नु पर्यो त? कन्स्टिट्युसनको कति चाहियो त? आर्टिकल 18को कुरा, अनि त्यसपछि प्रिएम्बलको कुरा यीहरूले, अनि पार्ट 11 जुडिसियरीको कुरा, यीहरू चाहिँ हामीले ख्याल गर्न पर्यो। अनि आर्टिकल अरू अरू व्यवस्थाहरू पनि हामीले सम्झिनु पर्यो, जसलाई चाहिँ अपहेल गर्नलाई चाहिँ लिगल एजुकेसनको एकदम इम्पोर्टेन्ट छ। र एट the and अनि ल, कन्स्टिट्युसन है, लिगल प्रोभिजनमा मैले एउटा इम्पोर्टेन्ट जसको यो केमा हो भने जस्तो respect of the rule of law र सोसियल रेस्पोन्सिबिलिटीमा चाहिँ जस्तो हामीले मुलुकी सिभिल कोडको सेक्सन 5मा छ नि, ignorance of law is no excuse। किन यो इम्पोर्टेन्ट भयो त, किन राखियो भने चाहिँ हाम्रो कानुन जान्नु पछाडिको एउटा मेन रिजन भनेको यही नै हो क्या, यही हो कि हामीले कानुन जान्नु पछाडिको एउटा एकदमै मेन रिजन, ठिक छ। त्यो कारणले गर्दा this is very much important। अनि कन्स्टिट्युसनको आर्टिकल 31 छँदैछ। लमा दुईटा, एउटा फ्री एजुकेसन एक्ट छ, एउटा बार काउन्सिल एक्ट छ, ठिक छ। त्यसपछि केस लमा चाहिँ मैले अगाडि नै भनिसकेँ, एउटा केस ल ल्याइदिएको छु, त्यही केस ल राख्नु। अनि कन्क्लुजन त भइहाल्यो, एज युजल हाम्रो कन्क्लुजन त छँदैछ। ओके, यति कुरा रह्यो यसको। अब चाहिँ स्कोप अफ लिगल एजुकेसन, खासमा यो इक्जाममा नआउला जस्तो लाग्छ मलाई, त्यही पनि मैले राखिदिएको छु यसो हेरिहाल्नु भनेर। सुरुमा चाहिँ मिनिङकै कुरा हो, स्कोप भनेको के हो, लिगल एजुकेसनको एकदमै धेरै ब्रोड स्कोप छ भन्ने कुरा हो हामीले दर्शाउनु पर्ने कुरा यहाँ, अरू केही पनि होइन है। र सोसाइटीमा लिगल एजुकेसनको चाहिँ एकदमै धेरै स्कोप छ, ब्रोड स्कोप छ भन्ने कुरा हो। अनि डेफिनेसनमा त्यही स्वामी विवेकानन्द भइ नै हाले, उनको डेफिनेसन छ, त्यो एउटा सजिलो पनि भयो। अब स्कोपमा केही की पोइन्ट्सहरू, की पोइन्ट भनेको चाहिँ हाइलाइटिङ पोइन्ट भने हो है, सबै स्कोपलाई कभर गर्ने गरी चाहिँ हाइलाइटिङ पोइन्टहरू। अब की एरिया चाहिँ, की स्कोप चाहिँ कहाँ हो भन्ने कुरा हो है। जस्तो कहाँ कहाँ छ त, तिमीले ल पढिसकेपछि लमा अहिले कहाँ कहाँ स्कोप छ त, कहाँ कहाँ हामी कुन कुन फिल्डमा हामी जान सक्छौँ त भन्ने कुरा हो है। सुरुमा त सबैभन्दा सजिलो भनेको चाहिँ वकालत हो, प्र्याक्टिसमा, एडभोकेसीमा, प्लिडिङमा जाने हो है, प्लिडिङमा। त्यसको लागि नेपाल बार काउन्सिलले के गर्छ त, सर्टिफिकेट प्रदान गर्छ, त्यसको लागि इक्जाम दिनुपर्छ, पास गऱ्यो भने चाहिँ हामी त्यसरी प्लिडिङमा जान सक्छौँ, which is first time general सबैको कन्सेप्ट वकिल बन्ने हो ल पढेको पछि। अर्को भनेको चाहिँ जुडिसियरीमा जान सकिन्छ हामी है। जुडिसियरी अर्थात् लिगल एडमिनिस्ट्रेसनमा न्याय सेवा आयोगको इक्जाम हुन्छ नि, त्यो न्याय सेवा आयोगको इक्जाम पास गरेर हामी जज हुन सक्छौँ, प्रोसिक्युटर हुन सक्छौँ, लिगल अफिसियल्स हुन सक्छौँ है, ठिक छ, त्यहाँ जान सकिन्छ, which is another important scope of law। कसैलाई चाहिँ सरकारीमा जानु छ भने सरकारीमा पनि जस्तो सरकारी वकिल हुन सक्यो, अझै के अरे हाम्रो न्यायाधीश हुन सक्यो, जिल्लाको, उच्चको, सर्वोच्चकोहरू न्यायाधिकरणको न्यायाधीश हुन सक्यो है, न्यायाधीशहरू जुन जसको पनि न्यायाधीश हुन सक्यो। अनि अरूलाई चाहिँ कसैलाई जस्तो मानिलियो अदालतमा म लिगल फिल्डमा काम गर्छु भन्नु पनि पाइयो, श्रेष्ठदार हुन सक्यो, कानुन अफिसरहरू हुन्छन्, सेक्सन अफिसर जता पनि हुन पाइयो क्या, लको सेक्सन अफिसर। अर्को भनेको कर्पोरेट ल, कर्पोरेट सेक्टरमा जानको लागि, बिजनेसम्यानहरूको लागि, बिजनेस सेक्टरमा जानको लागि, कर्पोरेसनमा जानको लागि चाहिँ, प्राइभेट अर्गनाइजेसनमा जानको लागि पनि राम्रो स्कोप छ। सबैभन्दा पैसा हुने स्कोप ठाउँ भनेको चाहिँ यही हो लको है, प्राइभेट अर्गनाइजेसन नै हो। अर्को भनेको इन्टरनेसनल अर्गनाइजेसन, एनजिओ र आइएनजिओहरू है, एनजिओ आइएनजिओहरू, त्यसमा पनि एकदम राम्रो स्कोप छ। हरेक एनजिओ आइएनजिओमा लिगल प्रोफेसनलहरू चाहिन्छ। अहिले हरेक एनजिओ आइएनजिओहरूले चाहिँ फर्म खोलिरहेको छ, भ्याकेन्सी खोलिरहेको छ है। अर्को भनेको चाहिँ लिगल रिसर्चमा, एकाडेमिकमा क्या पढ्ने प्रोफेसरहरू बन्ने है, पढ्ने, पढाउने, प्राध्यापन गर्ने, अध्यापन गर्ने, प्राध्यापक बन्ने, प्रोफेसर बन्ने, एसिस्टेन्ट प्रोफेसर बन्ने, रिसर्च गर्ने, अनुसन्धान गर्ने, एक्सपर्टिजम हासिल गर्ने, एक्सपर्ट बन्ने, त्यो कुरामा पनि छ, ठिक छ। अर्को भनेको human right and justice, social justice, यसमा पनि हामीले एकदमै राम्रो काम गर्न सक्छौँ। हामीलाई इक्जाममा 5 मार्क्सको आउँछ, त्यही भएर मैले 6वटा मात्रै पोइन्ट ल्याएको छु। 6वटा मात्रै पोइन्टलाई सर्टमा व्याख्या गर्ने हो। त्यसपछि ल यति मात्रै होइन, स्कोप त कति छ कति छ। लमा चाहिँ ignorance of the law is no excuse, त्यही भएर यसको स्कोप एकदमै वाइड छ, जता पनि लको स्कोप छ, किनभने कानुन नजानेर कानुन जानेको थिइनँ भन्ने छुट कसलाई पनि कसैलाई पनि छैन, त्यो कुरा रह्यो। अनि कन्स्टिट्युसन त हामीले एज युजुअल हामीले पढेकै छौँ। अनि लिगल प्रोभिजन अनि केस ल, यति कुरा चाहिँ हामीले के गर्नु पर्यो त, जान्नै पर्यो है। ओके, केस लमा चाहिँ मैले एउटा अगाडि नै भनिसकेको केस ल ल्याएको छु, ठिक छ। यो पछि हाम्रो युनिट 8 छ। युनिट 8मा एकदमै इन्ट्रेस्टिङ कुराहरू छ, धेरै कुराहरू इन्ट्रेस्टिङ छ, जुन कुराहरूलाई हामी भोलि पढ्छौँ र लगभग युनिट 8लाई भोलि सर्टमा सकाउँछौँ। र यहाँबाट चाहिँ म तिमीहरूलाई ओभरअल फिगर कसरी बनाउने भन्ने कुरा पनि सिकाउँछु र फर्मेटिङको कुरा पनि सिकाउँछु र क्लिनिकल लिगल एजुकेसन पनि भोलि पढ्छौँ हामी है। आज भ्याउँदैनौँ। क्लिनिकल लिगल एजुकेसनको इम्पोर्टेन्ट यो आउँछ एक्जाममा 5 मार्क्समा है। यी कुराहरू हामी हेर्छौँ। सो मेरा प्यारा प्यारा साथीभाइहरूलाई केही क्वेसन छ कि छैन, म सोध्छु अथवा खुल्ला गर्छु, त्यसको लागि थोरै हामी डिस्कस गरौँ, गफसप गरौँ। आज त तिमीहरूको माइक अनम्युट गरिदिएर पनि कोही बोलेन त, चुपचाप बस्यो त। आज यतिको अनुशासित भइसक्यो तिमीहरू मेरो लागि, मेरो क्लासमा। ओहो, भेरी गुड। ओके, ल भन, अब इन्फर्मली कुरा गरौँ, केही क्वेसनहरू छ त्यस्तो भने?
Sir, hello.
हजुर हजुर भाइ, भन न।
न्यायिक सक्रियता र न्यायाधिकरणको बारेमा पनि भन्नु न।
जुडिसियल एक्टिभिजम, त्यो पनि एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ। जुडिसियल एक्टिभिजम भनेको के हो भने जुडिसरीको, एक्जिक्युटिभको र लेजिस्लेटिभको काम फरक फरक हुन्छ हेर है, फरक फरक हुन्छ। जुडिसियरीको काम भनेको लको व्याख्या गर्नु हो, कानुनले के भन्छ त्यसको व्याख्या गर्नु हो, चेक एन्ड ब्यालेन्स गर्नु यसको काम हो। तर कहिलेकाहीँ के गरिदिन्छ भने, कहिलेकाहीँ भइदिन्छ के भने जुडिसियरी अलि हिरो बन्छ। जुडिसियरी हिरो बनेर चाहिँ नचाहिने कुरामा पनि आफ्नो डिसिसन दिन्छ। भन्नुको मतलब चाहिँ जुन कुरामा उसले इन्टरफेयर नगर्न पर्थ्यो त्यो कुरा पनि इन्टरफेयर गर्छ, त्यो कुरामा पनि आफ्नो डिसिसनहरू दिन थाल्छ भने त्यस्तो अवस्थामा चाहिँ जुडिसियल एक्टिभिजम, न्यायिक सक्रियता भएको मानिन्छ है। जस्तै मानिलिउँ जुडिसियरीले चाहिँ फलानु मान्छेलाई चाहिँ प्राइम मिनिस्टर चुज गर्नु भन्नु भनेको चाहिँ जुडिसियल एक्टिभिजम हो क्या। एकदम judicial activism check and balance गर्नको लागि ठिक हो, तर excessive use of the judicial activism चाहिँ हानिकारक हुन्छ राज्यको लागि। त्यो कुरा चाहिँ हामीले बुझ्न पर्छ।
ओके, अनि त्यो नेपालमा कानुनी शिक्षाको सुरुवात छ नि जो, त्यसको चाहिँ यस्तो जस्तै कि त्यो 2063मा त्यो थियो त श्रेष्ठ के भन्नुभएको थियो अघि, त्यो नभनेर सिधै नेपालमा कानुनी शिक्षाको इतिहास निकै पुरानो छ, जसको औपचारिक सुरुवात विक्रमसम्म 2011 सालमा नेपाल ल क्याम्पसबाट भएको भनेर यहाँबाट स्टार्ट गर्दा हुन्छ?
होइन, श्रेष्ठ पाठशाला नछुटाउने।
ए ओके सर, ओके।
एउटा बहिनीले मिठो क्वेसन राख्नु भएको छ, को कान्छा ब्रो पनि आएको रहेछ। ओके, एकदम मिठो क्वेसन। नेपाल बार एसोसिएसन र बार काउन्सिलको डिफ्रेन्स, यो चाहिँ तिमीहरूले एकदमै जान्न पर्ने कुरा आएर है। कसैलाई थाहा छ भने ल भनिदेऊ त, कसैलाई थाहा छ नेपाल बार काउन्सिल र नेपाल बार एसोसिएसनको डिफ्रेन्स के हो? कसैले भनिदेऊ न मलाई, सहयोग गर कसैले ल।
त्यो नेपाल बार काउन्सिलले चाहिँ त्यो लयरहरूको लागि एक्जाम लिने अनि लयरहरूलाई त्यो ब्याचहरू दिने अनि त्यो लयरहरूको त्यो डिसिप्लिनहरू मेन्टेन गर्ने गर्छ। अनि नेपाल बार एसोसिएसनले चाहिँ त्यो चाहिँ लयरहरूकै बिचमा त्यो गठन भएको एउटा के भन्छ त्यसलाई, गठन भएको हो।
ओके, डिफ्रेन्स एक लाइनमा कसैले भन्न सक्छ यो बिचको डिफ्रेन्स यो हो दाइ भनेर? जसले एउटै कुराले हामी चाहिँ क्लियरली त्यो सबै कुरा बुझ्न सक्ने गरी कसैले भन्न सक्छ? एनी वान, कोही छ, कोही छ, कसैले त्यस्तो भन्न सक्छ?
एउटाले चाहिँ इक्जाम लिन्छ, एउटा चाहिँ सङ्गठन हो।
होइन, त्यस्तो त्यो पनि होइन। मतलब एकदमै जान्नै पर्ने छ क्या एउटा चाहिँ, एउटा डिफ्रेन्स चाहिँ तिमीहरूले।
नेपाल बार काउन्सिल चाहिँ त्यसमा चाहिँ त्यो लयरहरू हुन जरुरी छ, अनि नेपाल बार एसोसिएसनमा चाहिँ त्यहाँनिर त्यो त्यहाँ जोइन नगर्दा नि हुन्छ।
त्यो ठिकै छ, तर अझै भएन। मैले खोजिरहेको पोइन्ट आएको छैन। अरू कसैले भन्छ?
नेपाल बार काउन्सिलले चाहिँ इक्जाम लिन्छ, नेपाल बार एसोसिएसनले चाहिँ लयरहरूको राइट र वेलफेयरलाई प्रोटेक्ट गर्छ।
अँ, त्यो दुइटै छ। अझै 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 अझै। ए, मैले खोजेको चाहियो मलाई। अझै अझै।
कानुन व्यवसाय परिषद भनेको एउटा परिषद हो त्यो, अनि बार एसोसिएसन भनेको त्यो एउटा संस्था हो, सङ्गठन हो।
अझै मलाई अझै एउटा छ कि एकदमै जान्न पर्ने कुरा तिमीहरूले अझै ल्याइरहेको छैनौ। एकदम सिम्पल छ, तर अझ थोरै दिमाग चाहिँ लाउनु पर्ने छ। कोहीले भन्न सक्छ? थोरै म हिन्ट दिन्छु तिमीहरूलाई, यसको नेचरको हिसाबमा हेर।
के अरे, नेपाल बार काउन्सिल चाहिँ त्यो स्ट्याटरी बडी हो, अनि नेपाल बार एसोसिएसन चाहिँ प्रोफेसनल अर्गनाइजेसन हो।
भएन, अझै अझै।
हिन्ट दिन्न सर, हिन्ट हिन्ट।
हिन्ट दिएँ नि त मैले, त्यो सरकारतिर जोडेर भन, नेचर अफ the office.
एउटा त्यो न्याय परिषदको अन्डरमा हुन्छ।
अरू अर्को चाहिँ?
अर्को चाहिँ अदालतको।
हुँदैन, त्यस्तो होइन। ल ठिक छ, म भनिदिन्छु। नेपाल बार काउन्सिल भनेको गभर्मेन्ट अर्गनाइजेसन हो र नेपाल बार एसोसिएसन भनेको प्राइभेट अर्गनाइजेसन हो क्या। सबैभन्दा ठुलो डिफ्रेन्स यही हो। ठिक छ, अब तिमीहरू कामको कुरामा त ठिक छ, तिमीहरूले भनेको ठिक छ। नेपाल बार काउन्सिलको काम भनेको रेगुलेट गर्ने हो, सम्पूर्ण कुरा ल सम्बन्धी लयरहरूलाई सबैलाई रेगुलेट गर्ने, परीक्षा लिने, अनि परीक्षाको नतिजा प्रकाशन गर्ने, लाइसेन्स वितरण गर्ने, ट्रेनिङ दिने, सबै काम नेपाल बार काउन्सिलको हो। एसोसिएसनको काम चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने, चाहिँ प्रोग्रामहरू बनाउँछ, इन्भल्भ गभर्मेन्ट पोलिसीहरूमा इन्भल्भ हुन्छ, लयरहरूको रेगुलेसनमा लयरहरूको हितको लागि काम गर्छ। उसले चाहिँ गभर्मेन्टको एजेन्सीहरूमा चाहिँ जस्तो न्याय परिषदमा उसको एकजना मेम्बर हुन्छ, उसले चाहिँ के गर्ने भयो त अब जुडिसियरीमा आउने के अरे न्यायाधीशहरूको नियुक्तिमा पनि उसले हेल्प रिकमेन्डेसन गर्ने भयो। त्यस्तो त्यस्तो काम चाहिँ एसोसिएसनले गर्छ। ओके, ठिक छ, केही छैन, एनी भयो, राम्रै हो। तिमीले ट्राई गरेको, ट्राई गर्नु नै सबैभन्दा ठुलो कुरा हो। ठिक छ, अरू कसैलाई केही छ त?
सर, हजुरलाई एउटा आउट क्वेसन थियो लसँग रिलेटेड।
भन न, भन। नजान्ने क्वेसन चाहिँ नभन, जान्ने जान्ने क्वेसन सोध है।
ए नै हस्, हुन्छ। त्यो युनिफर्म सिभिल कोडको बारेमा थाहा छ हजुरलाई?
भन न।
इन्डियाको त्यो युनिफर्म सिभिल कोड मलाई थाहा थिएन त्यसको बारेमा।
त्यो त नेपालको अहिले हाम्रो नेपालको कोड छैन, हाम्रो मुलुकी सिभिल कोड छैन?
हजुर हजुर।
त्यस्तै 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 त हो नि, के छ र त्यसमा, त्यो त नयाँ कुरै भएन नि। जो इन इन हजुर।
नाइ। हजुर, भन्नु न, हजुर हजुर, भन्नु।
त्यस्तो त्यो हाम्रो जसरी नेपालमा हामीले अहिलेसम्म चाहिँ के अरे मुलुकी सिभिल कोड छ नि, त्यसै गरी इन्डियामा चाहिँ युसिसी भन्ने छ, युनिफर्म सिभिल कोड भनेर।
हजुर।
त्यो युसिसीको काम जस्तो के अरे उसको लागि क्रिमिनल केसेसहरूको लागि इन्डियन प्यानल कोड भन्ने छ, हाम्रोमा मुलुकी के अरे क्रिमिनल कोड छ, अनि उता चाहिँ इन्डियनको के अरे युनिफर्म सिभिल कोड छ, जसले चाहिँ सबै कुरालाई नर्मल्ली सिभिलतिरको जस्तो म्यारेज भयो, डिभोर्स भयो, मेन्टेनेन्स भयो, इनहेरिटेन्स भयो है, यी सबै कुराहरूलाई चाहिँ उसले के अरे कभर गर्ने गरी चाहिँ बनाएको छ।
उम्,
ठिक छ, यसमा समस्या भएन। त्यो एक्जाम पोइन्ट अफ भ्यूले त इम्पोर्टेन्ट छैन, तर जानिराख्न चाहिँ पर्छ।
सर,
हजुर, भन न।
मैले त्यो दाइले, एउटा दाइले भन्नुभएको थियो कि ब्याचलरको, अनि मलाई पुरा भन्नु भएन, त्यो नयाँ लिगल प्रोभिजन हो भन्नुभएको थियो। त्यो चाहिँ अहिले इन्डियाको उत्तराखण्ड र गुजरातमा मात्रै लागू छ भन्नुभएको थियो, त्यसैले हजुरलाई थाहा भएको सोधेको थिएँ।
हो, यो एउटा डिरेक्टिभ टाइपको चाहिँ हो खासमा होइन। यो नयाँ चाहिँ कसरी नयाँ हो भने, नयाँ त नभनौँ, 2024मा आएको यो मलाई यो 2024तिर भएको हो।
हजुर।
नयाँ त अब के हुन्छ, नयाँ त के भन्नु होइन, किनभने अब त 26 भइसक्यो, त्यही भएर त्यति नयाँ पनि होइन, त्यति नयाँ पनि होइन, ठिकै ठिकै भनौँ न।
ए, हस्, हुन्छ, युट्युबमा गएर हेर्छु यसको बारेमा अझ टाइम भयो भने।
ल हो, ठिक छ, त्यो युट्युबमा गएर चाहिँ हेर। उता उत्तराखण्ड चाहिँ, उत्तराखण्डमा चाहिँ सुरुमा सुरुवात गर्ने त उत्तराखण्ड नै हो है। यो युनिफर्म सिभिल कोड चाहिँ 2024मा चाहिँ उसले चाहिँ सिभिल कोड जस्तो त्यो आफ्नो प्रदेशले पनि कानुन बनाउन मिल्छ नि त, त्यो प्रदेशले चाहिँ आफ्नो प्रदेशभित्र चाहिँ सबै कानुन बनाउने, यो सबै सिभिल लहरूलाई चाहिँ एउटैमा इन्क्लुड गर्ने भनेर चाहिँ त्यति बेला सायद मलाई जहाँसम्म याद छ, त्यति बेला त्यहाँ चिफ मिनिस्टर एउटा के पुष्कर सिंह कि यस्तै के नाम गरेको हुन्थ्यो।
हजुर। उम्, अँ अँ।
हो, उहाँले चाहिँ त्यो सुरुवात गरेको चाहिँ त्यहाँबाट सुरु भएको हो त। नयाँ चाहिँ ठिकै छ, हाम्रोभन्दा चाहिँ नयाँ नै हो नि। त्यो चाहिँ आर्टिकल 44को अन्डरमा भएर कन्स्टिट्युसनको गराएको थिएँ। त्यसको अझ पिडिएफहरू पनि पाइन्छ गुगलमा, तिमीहरूले हेर्न सक्छौ है।
ए ओके सर, thank you.
ल ठिक छ।
एउटा क्वेसन थियो।
हजुर भन न।
सर, यो बार काउन्सिल अनि नेपाल बार एसोसिएसन र महान्यायाधिवक्ताको कार्यालयमा चाहिँ के डिफ्रेन्स छ?
अनि न्याय परिषद पनि।
ठिक छ, न्याय परिषद त एउटा परिषद भयो, त्यो छुट्टै कुरा हो। न्याय परिषद त न्याय परिषदको काम भनेकै त्यही सिफारिस गर्नलाई, सरुवा बढामा अथवा हेरेर मेन भनेको सिफारिसै गर्नलाई बनाएको निकाय हो, रेगुलेट गर्नलाई, जसले चाहिँ रेगुलेटरी अथोरिटीको रूपमा काम गर्छ। अब बार एसोसिएसन र बार काउन्सिलको बारेमा मैले अगाडि भनिसकेँ। अब महान्यायाधिवक्ताको कुरा के हो भने महान्यायाधिवक्ता भनेको चाहिँ सरकारको वकिल हो क्या, नेपाल सरकारको वकिल चाहिँ महान्यायाधिवक्ताको कार्यालय हो। भन्नाले जस्तो नेपालमा जति वकिलहरू छन् नि, जस्तो हाम्रो जति यो सरकारी वकिलका कार्यालयहरू होइन, अनि त्यसपछि लिएर वकिलहरू लिगल कुरा जति छन् नि, गभर्मेन्टको सम्पूर्ण लिगल कुराहरू चाहिँ महान्यायाधिवक्ताको कार्यालयको अफिसबाट चाहिँ रेगुलेट हुन्छ क्या। महान्यायाधिवक्ता हुन्छ नेपालमा एउटा एटर्नी जेनरल हुन्छ, त्यसपछि लिएर जस्तो हामी सुन्छौँ नि सहमहान्यायाधिवक्ता, उपमहान्यायाधिवक्ता है, यीहरू भनेका चाहिँ सबै त्यो महान्यायाधिवक्ता भनेको के भनौँ भने जस्तो लिगल फिल्डको एउटा त्यो जसले चाहिँ एडभोकेसीमा जानेवाला छ त्यसको सबैको एउटा त्यो सिरियलले सबै कुरा रेगुलेट चाहिँ त्यसले नै गर्छ क्या। वकिलहरूको, सरकारी वकिलहरूको रेगुलेसन चाहिँ त्यसले गर्छ।
हस्, thank you.
हजुर।
अनि सर, नेपाल बार काउन्सिलले चाहिँ प्राइभेटको लागि मात्रै गर्यो भने जस्तो है, अब सरकारी वकिलको लागि चाहिँ नेपाल बार काउन्सिल जस्तो केही भएन?
होइन सर, त्यस्तो त भएन। सरकारी यसले चाहिँ महान्यायाधिवक्ताले चाहिँ सबै सरकारीलाई नै हो, त्यो सरकारी निकाय हो, सरकारीलाई नै रेगुलेट गर्ने, उसले प्राइभेटलाई गर्ने होइन। बार काउन्सिलले त सबैलाई हेर्छ नि त, त्यो उसले इक्जाम बनाउने यताउता गर्ने सबै काम। जस्तो नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार भनेको गभर्मेन्ट अफ the Nepal हो, गभर्मेन्टको वकिल, नेपाल सरकारको कानुन व्यवसाय वकिल भनेको चाहिँ महान्यायाधिवक्ता हुन्छ, त्यो काम चाहिँ उसले गर्छ। अरू काम त भइहाल्यो नि, अरू आफ्नो आफ्नो तरिकाले गर्छन् अरूहरू। ओके ल ठिक छ, आज यति मात्रै गरौँ होला होइन। केही पनि कुरा छ भने मलाई चाहिँ तिमीहरूले च्याट बक्समा, च्याटमा भन्दा पनि हुन्छ, हामीलाई च्याट गर्दा पनि हुन्छ, डाइरेक्ट च्याट गर्दा पनि हुन्छ है। तिमीहरूलाई केही पनि कुरा छ भने हामी सिकाइहाल्छौँ, सिकाउने कुराहरू है। सो आज यति मात्रै गरौँ, बाँकी कुराहरू भोलि गरौँला, भोलि।
दाइ